मर्निङ, नमस्कार, स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई हरेक हप्ताको शनिबार ठिक यही समयमा सुन्न सक्नुहुन्छ। म तपाईँहरूकै प्रस्तुता आशिषको साथमा। कार्यक्रममा तीनवटा स्तम्भहरू रहने गर्छन् र कार्यक्रमलाई आज पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। मानव जातिको पूर्वज लुसीको उचाइबाट खसेका कारण निधन भएको वैज्ञानिकले बताएका छन्। लुसी नाम दिइएको जीवाश्मको अध्ययनबाट प्राप्त भएको नयाँ प्रमाण अनुसार उनको उचाइबाट खसेका कारण ज्यान गएको हुन सक्ने देखिएको वैज्ञानिकहरूले बताएका हुन्। उनी सम्भवतः रुखबाट खसेको हुन सक्ने अनुसन्धानमा संलग्न अमेरिका तथा इथियोपियाका वैज्ञानिकहरूले बताएका छन्। लुसीको हड्डीको सिटी स्क्यानमा अहिले मानिसहरू उचाइबाट खस्दा लाग्ने चोट जस्तै चोट देखिएको छ। 32 लाख वर्ष पुरानो मानव मानिएकी लुसीको 40% कंकाल सन् 1974मा इथियोपियाको एफआर क्षेत्रमा फेला परेको थियो। लुसी झण्डै 1.1 मिटर अग्ली रहेको र उनको युवा अवस्थामै निधन भएको वैज्ञानिकको भनाइ छ। लुसीको निधन उचाइबाट खसेका कारण भएको निष्कर्ष नेचर जर्नलमा प्रकाशित भएको छ। लुसीले जीवनको केही वर्ष रुखमा बिताएको र त्यही क्रममा उनी रुखबाट खसेको प्रमुख अनुसन्धानकर्ता टेक्सस विश्वविद्यालयका प्राध्यापक जोन क्यापलम्यानले बताएका छन्। आमा बिना पनि बच्चा जन्माउन सकिने सम्भावना रहेको वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकले अन्डा वा डिम्बको साटो छालाको कोषबाट बनाइएको अन्डा वा डिम्बबाट बच्चा जन्माउन सकिने अनुसन्धानबाट देखिएको बताएका छन्। यसले लोप हुने अवस्थामा पुगेका पशुपक्षीको संरक्षणमा सहयोग पुग्ने अनुसन्धानमा संलग्न वैज्ञानिकले बताएका छन्। यसलाई मानिसको प्रजनन स्वास्थ्य समस्याको उपचारको रूपमा पनि प्रयोग गर्न सकिने उनीहरूको भनाइ छ। मुसामा गरिएको अध्ययनबाट यस्तो देखिएको हो। बेलायतको युनिभर्सिटी अफ बाथका वैज्ञानिकले पोथीको डिम्ब वा अन्डा बिना कुनै शुक्रकीटलाई भ्रूणमा परिणत गरी स्वस्थ मुसा जन्माएका छन्। यसले बच्चा जन्माउनका लागि पोथीको अन्डा वा डिम्ब अनिवार्य नरहेको भन्ने देखाएको अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। सौर्यमण्डलबाट नजिक रहेको तारा प्रोक्सिमा सेन्चुरीलाई पृथ्वीको आकारको ग्रहले परिक्रमा गर्ने गरेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यो सौर्यमण्डल बाहिरको मानव जीवनको सम्भावना रहेको वैज्ञानिकको भनाइ छ। प्रोक्सिमा सेन्चुरीलाई परिक्रमा गर्ने ग्रहको आकार झन्डै पृथ्वी जत्रै रहेको अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। चट्टानले बनेको त्यो ग्रहको सतहमा तरल अवस्थामा पानी रहेको पनि अनुमान गरिएको छ। प्रोक्सिमा सौर्यमण्डलबाट 4.2 प्रकाश वर्षको दूरीमा छ। यो अनुसन्धानले सौर्यमण्डल बाहिरको ग्रहमा पनि मानव जीवनको सम्भावनालाई बलियो बनाएको अनुसन्धानकर्ताहरूले बताएका छन्। अनुसन्धानमा संलग्न क्विन मेरी युनिभर्सिटी अफ लन्डनका प्राध्यापक गुलेम एङ्ग्लाराले साइन्स फिक्सनमा मात्रै सीमित रहेको सौर्यमण्डल बाहिरका ग्रहको कुरा अहिले बिस्तारै सत्य साबित हुने क्रममा रहेको बताएका छन्। पृथ्वी जस्तै रहेको यस ग्रहका केही क्षेत्र मानव जीवनका लागि उपयुक्त हुन सक्ने धेरै सम्भावना देखिएको छ। यससँगै साइन्स क्वान्टम आजको लागि यति नै। हामी अब लाग्छौँ हाम्रो दोस्रो स्तम्भतर्फ।
श्रोताहरू, तपाईहरूले साइन्स क्वान्टम त भर्खरै सुन्नु नै भयो। अब हाम्रो दोस्रो स्तम्भ रहेको छ विज्ञान र वैज्ञानिकका कुरा। र रेडियो कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। आज विज्ञान र वैज्ञानिकका कुरामा नास्ट गतिविधि अन्तर्गत विज्ञान दिवस सम्बन्धी एक रिपोर्ट र त्यसपछि विश्व अल्जाइमर दिवस सम्बन्धी एक जानकारी। हरेक वर्षको असोज 1 गतेका दिनलाई विज्ञान दिवसका रूपमा मनाउने गरिँदै आएको छ। आज हामीले नास्ट गतिविधिमा यही विज्ञान दिवस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
विज्ञान प्रविधि र आविष्कार समृद्धिको आधार भन्ने मूल नाराका साथ विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजनमा यही असोज 1 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सभाकक्षमा विज्ञान प्रविधि प्रवर्धनसँग सम्बन्धित विविध कार्यक्रमहरूका साथ चौथो राष्ट्रिय विज्ञान दिवस सम्पन्न भयो। विज्ञान प्रविधिका सरोकारवालाहरूको बीचमा आकर्षण तथा जागरण वृद्धि गर्न वैज्ञानिक तथा नव प्रतिभाहरूको उत्साह अभिवृद्धि गर्न नेपालमा विज्ञान शिक्षाको विकासमा योगदान पुर्याउने अमृत साइन्स क्याम्पस स्थापनाको अवसर पारी हरेक वर्ष असोज महिनाको 1 गते राष्ट्रिय विज्ञान दिवस मनाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2069 साल मङ्सिर 8 गतेमा निर्णय भएको हो। यस वर्षको राष्ट्रिय विज्ञान दिवसका मुख्य मुख्य क्रियाकलापहरूतर्फ अमृत क्याम्पस काठमाडौँको संयोजनमा 2073 साल भदौ 29मा सञ्चालित समसामयिक विज्ञान तथा प्रविधि विषयक अन्तर विश्वविद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने क्रमशः पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गत अमृत क्याम्पस र पोखरा विश्वविद्यालयका विद्यार्थीहरूलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। 37औं राष्ट्रिय शिक्षा दिवस 2073 तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सर्वोत्कृष्ट भई पुरस्कार प्राप्त गर्ने सामुदायिक विद्यालयतर्फ शीतला देवी सामुदायिक उच्च माध्यमिक विद्यालय पोखराका विज्ञान शिक्षक दुर्गा प्रसाद सुवेदी र संस्थागत विद्यालयतर्फ ग्रेडेड इङ्ग्लिस मिडियम स्कुल अर्थात् जेम्स ललितपुरका विज्ञान शिक्षक नवनिश प्रसाद यादवलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2072-73मा नेपालभित्रका 10 जोड 2 तहमा विज्ञान विषयमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने 7 प्रदेशका सामुदायिक तथा संस्थागत विद्यालयहरूबाट कम्तीमा एक एकजना पढ्ने गरी सामुदायिक विद्यालयतर्फ प्रदेश नम्बर 1बाट श्री पञ्चायत उच्च माध्यमिक विद्यालय मोरङका छात्र किरण कार्की, प्रदेश नम्बर 2बाट जनज्योति उच्च माध्यमिक विद्यालय सर्लाहीका छात्र सरोज पराजुली, प्रदेश नम्बर 3बाट कमला उच्च माध्यमिक विद्यालय सिन्धुलीका छात्र सुरेन्द्र विक्रम थापा, प्रदेश नम्बर 4बाट अमर सिंह उच्च माध्यमिक विद्यालय पोखरा कास्कीका छात्रा सृष्टि श्रेष्ठ, प्रदेश नम्बर 5बाट पद्मोदय पब्लिक उच्च माध्यमिक विद्यालय दाङका छात्र आयुष केसी, प्रदेश नम्बर 6बाट जन उच्च माध्यमिक विद्यालय सुर्खेतका छात्र सन्दीप कार्की, प्रदेश नम्बर 7बाट कञ्चन विद्या मन्दिर कञ्चनपुरका छात्र महेश भट्ट र संस्थागत विद्यालयतर्फ प्रदेश नम्बर 1बाट अरनिको आवासीय उच्च माध्यमिक विद्यालय विराटनगर मोरङका छात्रहरू क्रमशः श्रेयस राज भट्टराई, शशाङ्क भट्टराई र डेनिस खतिवडा, प्रदेश नम्बर 2बाट डीएभी रुक्मिनी बनारसी केरिया उच्च माध्यमिक विद्यालय पर्साका छात्र अजय प्रसाद चौधरी, प्रदेश नम्बर 3बाट the new summit उच्च माध्यमिक विद्यालय काठमाडौँका छात्र सागर पण्डित, प्रदेश नम्बर 4बाट करुणानिधि एजुकेसन फाउन्डेसन पोखरा कास्कीका छात्र विश्वास गौतम, प्रदेश नम्बर 5बाट एभरेस्ट इङ्ग्लिस बोर्डिङ उच्च माध्यमिक विद्यालय रूपन्देहीका छात्र सञ्जय रिजाल, प्रदेश नम्बर 6बाट इगर ब्रिज बोर्डिङ उच्च माध्यमिक विद्यालय सुर्खेतका छात्र पुष्कल कुमार खड्का, प्रदेश नम्बर 7बाट कैलाली मोडल उच्च माध्यमिक विद्यालय कैलालीका छात्र चक्र भण्डारी गरी जम्मा 16 जना विद्यार्थीहरूलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। यसै अवसरमा पत्रकारितातर्फ नेपालमा विज्ञान तथा प्रविधिको विकासमा योगदान पुर्याउने कान्तिपुर दैनिकका प्रमुख उपसम्पादक अतुल मिश्र र इमेज च्यानलका सञ्चारकर्मी श्री ग्रीष्मा राजभण्डारीलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। यही अवसरमा 2073 साल भदौ 29 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अन्तर्गत जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रले जलवायु परिवर्तन सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको थियो। राष्ट्रिय विज्ञान दिवस 2073 को अवसरमा प्रतिष्ठानको नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्र र सुदूर पश्चिमाञ्चल विश्वविद्यालयको संयुक्त आयोजनामा भाद्र 29 गते कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरमा जलवायु परिवर्तन ज्ञान व्यवस्थापन सबलीकरण नामक कार्यशाला गोष्ठी सम्पन्न भएको थियो। उक्त गोष्ठीको समुद्घाटन गर्दै जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशीले जलवायु परिवर्तनको प्रभावबाट नेपालमा भविष्यमा ऊर्जा सङ्कट निम्तन सक्ने भएकाले यसतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको थियो। साथै जलवायु परिवर्तनको प्रभावबाट अनुकूलित हुन आवश्यक कदमहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने भएकाले सबै सरोकारवाला निकायहरूलाई क्रियाशील रहन आग्रह गर्नुभएको थियो। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले जलवायु परिवर्तन र विपदका बारेमा चर्चा गर्दै विपद व्यवस्थापनमा परम्परागत ज्ञानको उपयोग गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक भूषण श्रेष्ठले जलवायु परिवर्तन जस्तो संवेदनशील विषय बुझ्न र बुझाउनका लागि प्राज्ञिक निकायहरूको अग्रसरता हुनुपर्ने धारणा राख्नु भएको थियो। अनुसन्धानकर्ता तर्कराज जोशीले जलवायु परिवर्तन अनुकूलनका क्षेत्रमा कञ्चनपुर जिल्लामा भइरहेको कार्यहरू र त्यस सम्बन्धी ज्ञानको व्यवस्थापनमा रहेका सबल र कमजोर पक्षहरूका बारेमा चर्चा गर्नुभएको थियो। प्रतिष्ठानकी वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर विमला देवकोटा र वैज्ञानिक अधिकृत पवन कुमार न्यौपानेले नेपालमा जलवायु परिवर्तन ज्ञान व्यवस्थापनका क्षेत्रमा भइरहेको कार्यहरूका बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। कार्यक्रमका सहभागीहरूले सुदूरपश्चिमाञ्चल क्षेत्रमा जलवायु परिवर्तन सम्बन्धी ज्ञानलाई व्यवस्थित गर्नका लागि आवश्यक राय एवं सुझावहरू प्रस्तुत गर्नुभएको थियो।
अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्षको सेप्टेम्बर 21 तारिकको दिनलाई विश्व अल्जाइमर दिवसको रूपमा मनाउने चलन रहिआएको छ। सुनौ यस सम्बन्धी जानकारी, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्य।
विभिन्न किसिमका मानसिक रोगहरूमध्ये कुनै खासै उपचार नरहेको रोग हो अल्जाइमर्स। यो रोग सर्वप्रथम जर्मनीका न्युरोप्याथोलोजिस्ट तथा साइकियाट्रिस्ट एलोइस अल्जाइमरले सन् 1906मा पत्ता लगाएका थिए। उनकै नामबाट यो रोगको नाम अल्जाइमर्स राखिएको हो। यो रोग प्रायजसो 65 वर्षभन्दा बढी उमेरका मानिसहरूलाई लाग्ने गरेको पाइन्छ। साधारण भाषामा अल्जाइमर्स भन्नाले मस्तिष्कका स्नायुकोषहरू नष्ट हुनु र मस्तिष्कभित्रका तत्त्वहरू खुम्चिनु भन्ने बुझिन्छ। यो रोगको सुरुको अवस्थामा रोगीले पुराना कुराहरू सम्झन सक्ने भए तापनि तत्काल भएका घटनाहरूलाई सम्झन नसक्ने वा सम्झन गाह्रो हुने हुन्छ। यो रोगबाट ग्रसित हुँदै गएपछि झर्किने, भाषा बुझ्न समस्या हुने, चाँडै रिसाउने, दुविधा हुने, आफ्नै परिवारका सदस्यहरूलाई समेत चिन्न नसक्ने जस्ता समस्याहरू देखा पर्ने हुन्छ। यो रोगको सुरुका लक्षणहरू बुढेसकालमा देखिने सामान्य लक्षणहरूसँग मिल्दोजुल्दो हुने भएकाले ढिलो थाहा हुने कारणले गर्दा उपचार गर्न समस्या हुन सक्छ। विश्वको कुल जनसङ्ख्याको 12% मानिसहरू कुनै न कुनै प्रकारको मानसिक समस्याबाट प्रभावित रहेकोमा अल्जाइमर्स डिजिज इन्टरनेसनल अर्थात् ADI का अनुसार सन् 2050 सम्ममा 85 जना मध्येमा एकजना यस रोगको शिकार हुने अनुमान गरिएको छ। यो रोग लागेको निर्क्योल गर्न अर्थात् थाहा पाउन न्युरोसाइकोलोजिकल स्क्रिनिङ गर्ने गरिन्छ, जुन पद्धति अनुसार रोगीलाई लेख्न, सम्झिन र चित्रहरू अनुसार नक्कल गर्न लगाइन्छ। त्यसैगरी MRI अर्थात् magnetic resonance imaging, CT scan, computed tomography आदिद्वारा पनि यो रोगको पहिचान गरिन्छ। धनी गरिब जो कोहीलाई पनि यो रोग लाग्न सक्ने भएकाले अल्जाइमर्स लगायत अन्य मस्तिष्क रोगहरूबाट बच्नका लागि नियमित रूपमा व्यायाम गर्ने, folic acid, vitamin B6, B12 आदि भएका खानेकुराहरू सेवन गर्ने, साथै आफूलाई रुचि लागेका विभिन्न क्रियाकलापहरू तथा मस्तिष्कको व्यायाम हुने किसिमका कार्यहरू गर्ने तथा सामाजिक क्रियाकलापहरूमा सहभागी हुन सकेमा पनि अल्जाइमर्स जस्ता मस्तिष्क सम्बन्धी रोगहरूबाट केही हदसम्म बच्न सकिन्छ। सन् 1984मा स्थापित अल्जाइमर्स डिजिज इन्टरनेसनल अर्थात् ADI को 10औं वार्षिक सम्मेलनले पारित गरे अनुसार सन् 1994देखि हरेक वर्षको सेप्टेम्बर 21 तारिकका दिन विश्व अल्जाइमर्स दिवस मनाउने निर्णय गर्यो। केन्द्रीय स्नायु प्रणाली अन्तर्गत मस्तिष्क सम्बन्धी रोगहरू, विशेष गरी बिर्सने रोगबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिन्छ। हाम्रो देश नेपालमा पनि 10 देखि 30% मानसिक रोगी भए तापनि जनचेतनाको कमीले गर्दा रोग ढिला पत्ता लाग्ने र अझै पनि मानसिक रोगको उपचारका लागि हामी झाँक्री लगाउने जस्ता अन्धविश्वासका कारण उपचारमा कठिनाई हुने गरेको पाइन्छ।
विज्ञान प्रविधिमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरको प्रस्तुतिमा आउने कार्यक्रम विज्ञान प्रविधिको दोस्रो भागमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रस्तुता हुँ म आशिष। अब भने हामी लाग्न चाहन्छौँ कार्यक्रम विज्ञान प्रविधिको अन्तिम स्तम्भतर्फ।
यो विज्ञान प्रविधि रेडियो कार्यक्रममा हाम्रो अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूले पठाउनुभएका प्रश्नहरू लिएर आउनुभएको छ लिपिका कर्मचार्य र ती प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई।
यस स्तम्भको पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ धरान पुतली लाइनबाट सोनु चौधरीजीको। र सोनु चौधरीजीले के सोध्नु भएको छ भने सोलर स्याटेलाइट पावर प्लान्ट भनेको के हो र यसले कसरी काम गर्छ?
सोनु चौधरीजी, यहाँको जिज्ञासाको समाधान यस प्रकार छ। विश्वका मुलुकहरूमा बिजुलीको मागको तुलनामा बिजुली उत्पादन एवं आपूर्ति ज्यादै नै कम छ। त्यसैगरी बिजुली उत्पादनको नयाँ तरिकाहरूको खोजी तथा भविष्यको बिजुली उत्पादनको स्रोतको रूपमा एउटा नयाँ विकल्पको खोजी गर्नु जरुरी छ, जुन हाम्रो वर्तमान तथा भविष्यको ऊर्जा आवश्यकतालाई ध्यानमा राखेर सस्तो, वातावरण मैत्री तथा गैर पारम्परिक ऊर्जाको स्रोत खोज्नु जरुरी भइसकेको छ। त्यस्तो ऊर्जाको स्रोत जसका लागि इन्धनको आवश्यकता नपरोस् र वातावरणमा पनि क्षति नपुर्याइकन अधिक मात्रामा बिजुली उत्पादन गर्न सकियोस्। यही परिप्रेक्ष्यमा एक नयाँ प्रकारको ऊर्जा स्रोत विश्व सामु देखा परेको छ। यो एक विशेष प्रकारको सोलर पावर सिस्टम हो, जसमा सूर्यका किरणहरूबाट प्राप्त हुने शक्तिलाई पृथ्वीको सट्टा अन्तरिक्षमै विद्युत ऊर्जामा रूपान्तरण गरी पृथ्वीमा पठाउन सकिन्छ। अन्तरिक्ष आधारित यी परिवर्तनकारी नवीन सोलर ऊर्जा प्रविधिलाई सोलर स्याटेलाइट पावर सिस्टम अर्थात् सोलर स्याटेलाइट पावर प्लान्ट भनेर नामाकरण गरिन्छ। जस्तो कि हामी जान्दछौँ, सोलर पावर सिस्टमलाई विश्वभरि तीव्रताका साथ अपनाइँदैछ, जसमा सूर्यबाट प्राप्त ऊर्जालाई सोलर प्यानलद्वारा विद्युत ऊर्जामा परिवर्तित गरिन्छ। आज सोलर सिस्टमको सानोबाट ठूलो स्तरसम्म अर्थात् मोबाइल चार्ज गर्ने, स्ट्रिट लाइट आदिदेखि लिएर ठूला ठूला पावर प्लान्टका रूपमा बिजुली उत्पादनका लागि यस्तो प्रविधि उपयोग गरिँदैछ। यो सिस्टममा सूर्यबाट आउने किरणहरूलाई फोटोभोल्टाइक प्रक्रियाद्वारा विद्युत ऊर्जामा परिवर्तित गरिन्छ। यो सिस्टमको सबैभन्दा ठूलो विशेषता के छ भने एकपटक यसलाई बनाउने एवं लगाएपछि यसलाई प्रयोगमा ल्याउनका लागि कुनै पनि प्रकारको इन्धनको आवश्यकता पर्दैन। सूर्यको किरणहरूबाट बिजुली उत्पादन भइरहन्छ, जसको कारणले यसको उत्पादन मूल्य नगण्य हुन्छ। त्यसकारण सोलर पावर सिस्टम एक स्वच्छ, प्रदूषण रहित तथा नवीन ऊर्जाको स्रोत हो। तर पृथ्वीमा आधारित यी सोलर सिस्टमको सबैभन्दा ठूलो समस्या यो छ कि रातको समयमा सूर्यको प्रकाश हुँदैन र बिजुली उत्पादन हुँदैन। यसका अलावा दिउँसो प्राप्त हुने प्रकाश पनि कैयौं कारणहरूले प्रभावित हुन्छन्, जस्तो कि मौसम, बादल, वर्षा तथा वातावरणका अन्य प्रभाव जस्तो परावर्तन, अवशेषण, आवर्तन आदि, जसको कारणले सूर्यको किरणहरूको तीव्रता ज्यादै नै कम हुन्छ अथवा पृथ्वी आधारित पारम्परिक सोलर पावर सिस्टममा दिउँसो मात्र बिजुली उत्पादन गर्न सकिन्छ र त्यसमा पनि सूर्य किरणहरूको तीव्रता कम हुनाले यो प्रविधिबाट पूर्णतया लाभ प्राप्त गर्न सकिँदैन र रातको समय योद्वारा बिजुली उत्पादन गर्न सकिँदैन।
त्यस्तै गरी अर्को प्रश्न हामीलाई तिल सम्बन्धी प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ रोमी राई, सिरान बजार धादिङबाट, र उहाँको प्रश्न यस प्रकार छ, तिललाई किन फाइदाजनक वनस्पति मानिन्छ?
श्रोता रोमी राईजी, तिल फूल फुल्ने वनस्पति जगत अन्तर्गत पर्ने वनस्पति हो। हिन्दू धर्मावलम्बीहरूले पूजापाठ, कर्म, पितृकार्य आदिमा तिलको प्रयोग गर्ने गरेको पाइन्छ। तिल मानव स्वास्थ्यको निम्ति अति नै लाभदायक खाद्य पदार्थ हो। मानव शरीरलाई स्वस्थ बनाइराख्नका लागि चाहिने धेरै प्रकारका वस्तुहरू तिलमा विद्यमान हुन्छन्। त्यसैले विश्वका धेरै देशहरूमा यसको खेती गर्ने गरिन्छ। यसको खेती राम्ररी गर्ने देशहरूमा बर्मा, सोमालिया, इन्डिया, युगान्डा, चीन, इथियोपिया, नाइजेरिया, सुडेन आदि पर्दछन्। यसमध्ये पनि बर्माले सबैभन्दा बढी उत्पादन गरेको हालसम्मको रेकर्ड छ। तिल हामीहरूको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? आउनुस् थाहा पाऊँ। तिलको बनावटमा बढीभन्दा बढी तेल हुने भएकोले प्रशस्त शक्ति तेलबाट नै प्राप्त हुन्छ। यसमा विभिन्न स्वास्थ्यवर्धक न्युट्रिएन्ट्स, मिनरल, एन्टिअक्सिडेन्ट र धेरै प्रकारका भिटामिन हुने भएकोले दिनहुँ यसको सेवन गर्दा स्वास्थ्य लाभ हुन्छ। त्यसैगरी तिलमा प्रशस्त मात्रामा मोनो अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ, जसले हाम्रो शरीरमा भएको शरीरलाई नोक्सान पुर्याउने एलडीएल कोलेस्टेरोल लेभल घटाई फाइदा गर्ने एचडीएल कोलेस्ट्रोलको मात्रा बढाउँदछ। यसबाट हाम्रो लिपिड प्रोफाइल स्वस्थ रहन जान्छ, जसले गर्दा कोरोनरी आर्टरी डिजिज तथा हृदयघात हुनबाट बच्न मद्दत पुग्दछ। तिलमा विशेष गरी डाइटरी प्रोटिन र एमिनो एसिडहरू हुने भएकोले बालबच्चाको वृद्धिको निमित्त पनि लाभदायक हुन्छ। 100 ग्राम तिलमा करिब 18 ग्राम जति प्रोटिन पाइन्छ। तिलमा फेनोलिक एन्टिअक्सिडेन्टहरू पनि पाइन्छ। तिलमा सेसामोल तथा सेसामिनोल नामक फेनोलिक एन्टिअक्सिडेन्टहरू भएकोले यो दुवैले मानव शरीरमा बेलाबखत पैदा भइराख्ने फ्री रेडिकललाई निष्क्रिय बनाई क्यान्सर र अन्य रोगहरू पैदा हुनबाट बचाउँदछ। तिलमा गुणस्तरीय भिटामिन अर्थात् भिटामिन बी कम्प्लेक्स अन्तर्गत niacin, folic acid, thiamine, pyridoxine र राइबोफ्लाभिन पनि पाइन्छ। 100 ग्राम तिलमा 97 मिलिग्राम फोलिक एसिड पाइन्छ, जुन दैनिक हामीलाई आवश्यक पर्ने फोलिक एसिडको 25% हो। विशेष गरी गर्भवती महिलाको गर्भको बच्चा न्युरल ट्युबमा समस्या हुन नदिई स्वस्थ बनाउँदछ र डिएनए सिन्थेसिस गर्न पनि तिलले मद्दत पुर्याउँदछ। तिलमा अत्यधिक मात्रामा हामीलाई हाम्रो शरीरलाई आवश्यक पर्ने मिनरलहरू जस्तै calcium, iron, manganese, zinc, magnesium, selenium र कपर रहेका हुन्छन्। यी तत्त्वहरू नभए हाम्रो शरीरको हड्डीहरूलाई मिनरलको मात्रा अपुग हुन जान्छ, साथै रगतको आरबिसी निर्माण प्रक्रियामा पनि बाधा पुग्दछ। त्यसकारणले गर्दा तिल अत्यन्तै उपयोगी वनस्पतिको रूपमा मानिन्छ। यिनै कारणहरूले गर्दा तिललाई अत्यन्त उपयोगी वनस्पतिका रूपमा मानिन्छ।
आफ्ना सल्लाह सुझाव, प्रतिक्रिया वा आफ्ना जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि इमेल गर्नुहोस् vigyanpravidhi@gmail.com वा तपाईँले पत्राचार गर्न सक्नुहुन्छ हामीलाई। त्यसको लागि ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता शनिबार पुनः कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।